कडा खालका 8वटा रोगको उपचारका लागि सरकारले हरेक बिरामीलाई 1 लाख रुपैयाँ दिने गरेको छ। तर स्वास्थ्य मन्त्रालयले छुट्याएको निश्चित बजेटले त्यस्ता बिरामीलाई उपचार खर्च कम हुन थालेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 50 करोड छुट्याइएकोमा 41,845 जनाले सेवा लिएका थिए। यो वर्ष भने बिरामी बढ्दा मन्त्रालयले छुट्याएको 3 अर्ब रुपैयाँ पनि सकिन लागेको छ।
यो वर्ष हामीलाई 3 अरब चाहिँ विनियोजन भएको अवस्था थियो। हामीले अहिलेसम्ममा 3टा बैठक गरेको अवस्था छ। यसमा चाहिँ करिब 3 अरब पैसा चाहिँ केही एकदम न्यून मात्रै बाँकी छ, करिब करिब चाहिँ सकिएको अवस्था छ।
सरकारले दिने बजेट सकिए पनि अस्पतालहरूले उपचार सेवा दिइरहेका छन्, तर सोधभर्ना पाउने अवस्था तत्कालका लागि छैन। यसको कारण हो वर्षेनी बिरामीको सङ्ख्या बढ्नु। तथ्याङ्क अनुसार सबैभन्दा बढी क्यान्सरका बिरामी भए पनि बढी खर्च मिर्गौला रोगको उपचारमा हुने गरेको छ। कुल रकमको 50% मिर्गौला रोगका बिरामीको उपचारमा मात्र खर्च हुन्छ।
विनियोजन गरेको बजेटमध्ये 50% भन्दा बढी रकमको खर्च चाहिँ मिर्गौला रोगमा भएको देखिन्छ, तर बिरामीको सङ्ख्या सबैभन्दा बढी चाहिँ क्यान्सरमा भएको देखिन्छ र क्यान्सरको बिरामीको सङ्ख्या पनि बढ्दो क्रममा रहेको पनि देखिन्छ।
सरकारले बिरामीको उपचारमा मात्र सहयोग गर्दैन, रोग नियन्त्रणका लागि पनि उत्तिकै मात्रामा खर्च गरिरहेको छ, तर त्यो खर्च उपलब्धिमूलक देखिएको छैन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा कडा खालका रोग नियन्त्रणका लागि 1 अर्ब 76 करोड 58 लाख र 2080-81मा 2 अर्ब 56 करोड 25 लाख खर्च भएको छ।
सरकारले यो जुन बेला चाहिँ घोषणा गर्यो त्यसपछि यो रोगहरूले प्राथमिकता दिएर प्रिभेन्सनका कामहरू अगाडि बढाउनु पर्ने थियो, त्यसमा हामी चुकेका छौँ। जस्तो तपाईँले भनौँ, एउटा मान्छेको डायलाइसिस गर्दाखेरि एक वर्ष डायलाइसिस गर्ने पैसाले 500वटा विद्यार्थी भएको एउटा कुनै एउटा स्कुलको बच्चाहरूको सबै चाहिँ किडनीको हामी स्क्रिनिङ गर्न सक्छौँ। त्यस्तै अब अहिले मृत्युको सबभन्दा धेरै कारण चाहिँ हृदय रोग होइन। हृदय रोगका धेरै कुराहरू पहिले थाहा हुन्छ, उसको कोलेस्ट्रोल लेभलहरू हाई भए हुन्छ, ब्लड प्रेसरहरू हाई भए हुन्छ। यिनी कुराहरू जुन कुरा चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ होइन, प्रिभेन्सन गर्न सक्छौँ। त्यसकारण सरकारले यो रोग चाहिँ रोग लागोस् अनि उपचार गर्छु भनेर पैसा दिएर कहीँ पनि त्यो सम्भव छैन।
यो त सङ्घीय सरकारले गरेको खर्च मात्र हो। प्रदेश तथा स्थानीय तहले पनि रोग नियन्त्रणका लागि भन्दै छुट्टै खर्च गर्छन्, जसको एकीकृत तथ्याङ्क छैन। तर बिरामीको सङ्ख्या वर्षेनी बढ्दै जानुले सरकारले रोकथामका लागि गरेको खर्च सही ठाउँमा नभएको देखाउँछ। सरकारले महामारी नियन्त्रण, खोप तथा औषधि खरिदलाई प्राथमिकतामा राखेको छ, तर खर्च अनुरूपको प्रतिफल देखिएको छैन।
वास्तवमा अब रोग नलागोस् भन्नको लागि पनि बजेट खर्च भएको छ। रोग लागिसकेको जनताहरूलाई पनि अब विभिन्न सुविधाहरू पैसा दिने दिने कुरो भइरहेछ। तर यसको मुख्य कारण चाहिँ के भइरहेछ भने जुन आधारभूत स्वास्थ्य सेवा जुन भनिएको थियो त्यसलाई चाहिँ गुणात्मक रूपमा चाहिँ हैन हार्ड टु रिच एरियासम्म मजाले लगेको भए ती रोगहरू चाहिँ कम हुन्थ्यो र जसले गर्दा रोग लागिसकेपछि गर्नुपर्ने उपचारमा पनि खर्च कम हुन्थ्यो। त्यहाँ कतिपय ठाउँमा स्क्रिनिङ गर्नु पर्ला, कतिपय ठाउँमा डायग्नोसिस गर्नु, ल्याब टेस्ट गर्नु पर्ला, कतिपय ठाउँमा जनचेतना अभिमुखीकरण कार्यक्रम गर्नु पर्ला। ती कुराहरू त त्यतै ठाउँको चाहिँ मर्बिडिटी प्याटर्न हेरेर थाहा हुन्छ, त्यो अनुसार गर्नुपर्छ। तर त्यो चाहिँ भइराखेको चाहिँ मैले देखाएको छैन।
सरकारले खर्च गरे पनि जटिल रोगका बिरामीको सङ्ख्या किन बढ्दैछ भन्ने अध्ययन गर्न जरुरी छ। एकातिर रोकथामका लागि गरिएको खर्चको प्रतिफल कम देखिनु, अर्कोतिर कडा रोगका लागि थप रकम खर्च गर्नुपर्ने अवस्थाले न नागरिकको स्वास्थ्यमा सुधार भएको देखिन्छ, न त राज्यको पैसा नै सदुपयोग भएको प्रमाणित हुन्छ।